साथीहरू, के तपाईहरु पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ भर्नको लागि कुरेर बसिरहनु भएको छ? यदि त्यसो हो भने अब यो आजको भिडियोमा चाहिँ अब यो पुष महिनामा कुन कुन कम्पनीको आइपिओ खुल्छन् त, अर्थात् यो पुष महिनामा कुन कम्पनीले वैदेशिक र स्थानीयतर्फ आइपिओ निष्कासन गर्दैछन्, कुन कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछन्, कति गतेदेखि आइपिओ खुल्छ, त्यसैगरी कुन कुन कम्पनीको खुल्छ, ती कम्पनीहरूले कति किता आइपिओ निष्कासन गर्नेछन्, त्यो भर्न कति रुपैयाँ चाहिन्छ, कति जनालाई पर्छ, साथै ती कम्पनीहरूको नेटवर्थ र इपिएस कति कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने यो पुष महिनामा चाहिँ 6वटा कम्पनीको आइपिओ खुल्न नै बाँकी रहेको छ र एउटा कम्पनीको एफपिओ आउन नै बाँकी रहेको छ। अर्थात् अब यो पुष महिनामा 6वटा कम्पनीहरूको आइपिओ खुल्नेछ भने अर्को एउटा एफपिओ पनि खुल्न सक्ने सम्भावना रहेको छ। अब त्यसो भए कुन कुन कम्पनीको आइपिओ आउन बाँकी छ, यी कम्पनीहरूले कहिलेबाट आइपिओ निष्कासन गर्दैछन्, कुन कम्पनीहरूले वैदेशिकतर्फ आइपिओ निष्कासन गर्दैछन्, कति गतेदेखि खुल्छ, त्यसैगरी स्थानीयतर्फ कहिलेदेखि खुल्छ, कहिलेसम्म बन्द हुने समय रहेको छ, त्यसैगरी सर्वसाधारणको लागि कहिलेदेखि खुल्नेछ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर एकपटक जानकारी लिउँ है त। अब यो पुष महिनामा खुल्न बाँकी आइपिओहरूमध्ये रिलायन्स स्पिनिङ मिल्सले पनि आइपिओ निष्कासन गर्नेछ र यो पनि पुषमा नै खुल्नेछ। यो आइपिओ चाहिँ कहिलेबाट खुल्दैछ त? यो आइपिओ चाहिँ पुषको 7 गतेदेखि खुल्छ, भर्ने समय 11 गतेसम्म रहेको छ र यो चाहिँ अहिले सर्वसाधारणको लागि खुल्दै हो। यसले चाहिँ पहिलो चरणको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर त्यसको बाँडफाँड पनि गरिसकेको छ। अब दोस्रो चरणमा यसले सर्वसाधारणको लागि पुषको 7 गतेदेखि 11 गतेसम्म आइपिओ निष्कासन गर्दैछ। यो रिलायन्स स्पिनिङ मिल्सले अब कति किता आइपिओ निष्कासन गर्छ, यो भर्न कति रुपैयाँ चाहिन्छ, कति किता भर्नुपर्छ, एकपटक अपडेट लिउँ है त। जस्तै यो रिलायन्स स्पिनिङ मिल्सले चाहिँ आफ्नो सार्वजनिक निष्कासन गरिने 11,55,960 किता सेयरमध्ये 5% अर्थात् 57,798 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याइसकेको छ। त्यसैगरी 10% अर्थात् 1,15,596 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेर त्यसको बाँडफाँड पनि गरिसकेको छ। त्यसैगरी 5% अर्थात् 57,798 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याइसकेको छ। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गरिसकेको हुनाले अब यसले दोस्रो चरणमा सर्वसाधारणको लागि 9,24,768 किता सेयर निष्कासन गर्दैछ। यो सेयर चाहिँ पुषको 7 गतेदेखि खुल्दैछ, भर्ने समय पुषको 11 गतेसम्म रहेको छ। यदि तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने अब पुषको 7 गतेदेखि 11 गतेसम्म यो रिलायन्स स्पिनिङ मिल्सको आइपिओ खुल्दैछ। यो चाहिँ अब दोस्रो चरणमा सर्वसाधारणको लागि खुल्दै हो। यो कम्पनीले चाहिँ जम्मा 9,24,768 किता सेयर सर्वसाधारणको लागि निष्कासन गरेको छ। यो आइपिओ चाहिँ हामीले न्यूनतम 50 किता भर्नुपर्ने हुन्छ। अरू आइपिओहरू हामीले 10 किता भर्ने गरेका थियौँ, तर यसमा 10 किता भर्नु हुँदैन। 50 किताभन्दा कम हामीले यसमा भर्न पाइँदैन। यदि 50 किताभन्दा कम भर्यौँ भने त्यो हाम्रो एप्रुभ हुँदैन। त्यसैले न्यूनतम 50 किता भर्नु नै पर्छ। यो आइपिओ भर्न कति रुपैयाँ चाहिने हुन्छ त? अब यो रिलायन्स स्पिनिङ मिल्सको आइपिओ भर्न चाहिँ एक किताको 820 रुपैयाँ 80 पैसा चाहिने हुन्छ। एक किताको 820 रुपैयाँ 80 पैसा भनेपछि हामीलाई 50 किता भर्नु छ। 50 किता भर्नको लागि 41,040 रुपैयाँ हामीलाई आवश्यक पर्ने हुन्छ। यदि तपाईँहरू पनि यो रिलायन्स स्पिनिङ मिल्सको आइपिओ भर्न चाहनुहुन्छ भने तपाईँले 50 किता आइपिओ भर्नुपर्ने हुन्छ। 50 किता भर्नको लागि 41,040 रुपैयाँ तपाईँलाई आवश्यक पर्ने हुन्छ। 50 भन्दा कम भर्नुभयो भने तपाईँको एप्रुभ हुँदैन। त्यसैले तपाईँले 50 भन्दा कम नभर्नु होला। 50 किताभन्दा कम भर्न पाइँदैन। यो आइपिओमा चाहिँ न्यूनतम 50 कितादेखि अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ। अब यो आइपिओ चाहिँ पुषको 7 गतेदेखि खुल्दैछ, भर्ने समय 11 गतेसम्म रहेको छ। जम्मा 9,24,768 किता खुल्छ। त्यो भनेको चाहिँ 50 किताको दरले बाँडफाँड हुँदा 18,495 जनालाई 50 किताको दरले यो आइपिओ पर्ने हुन्छ। अरू सबैको हात खाली हुन्छ। जम्मा 50 किताको दरले 18,495 जनालाई पर्ने हुन्छ। सबैलाई 50 किताको दरले बाँडफाँड हुने हो भने र जम्मा 9,24,768 किता खुल्नेछ। मैले जानकारी गराइसकेँ, 50 किताको दरले बाँडफाँड हुँदा 18,495 जनालाई पर्ने हुन्छ। यो आइपिओ चाहिँ एक किताको 820 रुपियाँ 80 पैसा पर्ने हुन्छ। 50 किता भर्नको लागि हामीलाई 41,040 रुपियाँ चाहिने हुन्छ। र यदि तपाईँहरू पनि भर्न चाहनुहुन्छ भने पुसको 7 गतेदेखि 11 गतेसम्म यो आइपिओ खुल्दैछ। अब तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ यसको नेटवर्थ र इपिएस के कति रहेको छ भनेर। यो रिलायन्स स्पिनिङ मिल्सको नेटवर्थ र इपिएसको बारेमा जानकारी गराउनु पर्दा आर्थिक वर्ष 79-80 को अडिट रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ भनेको 242.05 रहेको छ भने यसको प्रति सेयर आम्दानी इपिएस भनेको 54.34 रहेको छ। र यसरी चाहिँ यो आइपिओ अब पुसको 7 गतेदेखि खुल्दैछ, भर्ने समय 11 गतेसम्म रहेको छ। जम्मा सर्वसाधारणको लागि 9,24,768 किता खुल्दैछ। त्यसै गरी अब पुस महिनामा खुल्ने अर्को आइपिओ भनेको साल्पा विकास ब्याङ्क लिमिटेड पनि रहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 52,23,88,000 मध्ये 33% अर्थात् 17,23,88,000 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्यको 17,23,880 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10% अर्थात् 1,72,388 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरिसकेको छ। त्यसैगरी 5% अर्थात् 86,194 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ भने जारी पुँजीको 0.50% अर्थात् 26,119 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याइसकेको छ। र यसरी यो पहिलो चरणको निष्कासन तथा बाँडफाँड गरिसकेको हुनाले अब यसले दोस्रो चरणमा 14,39,179 किता सेयर सर्वसाधारणको लागि निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो कम्पनीले चाहिँ अब दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। अहिले यो भिडियो तयार पार्दासम्म यसको मिति त आइसकेको छैन, तर पहिलो चरणको निष्कासन भइसकेको हुनाले अब यो पुस महिनाभित्र यसले पनि आइपिओ निष्कासन गर्नेछ सर्वसाधारणको लागि। जम्मा 14,39,179 किता खुल्नेछ। यदि यसलाई 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ चाहिँ 1,43,917 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। र यसरी चाहिँ यो साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ अब यो पुस महिनामा खुल्नेछ। जम्मा 14,39,179 किता खुल्नेछ, सर्वसाधारणको लागि हो यो। र यो आइपिओ चाहिँ जम्मा 14,39,179 किता खुल्ने भएको हुनाले 10 किताको दरले बाँडफाँड हुँदा 1,43,917 जनालाई 10 किताको दरले पर्ने हुन्छ। त्यसैले तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने अब यो कम्पनीको लागि तपाईँले 1000 रुपियाँ छुट्याएर राख्नुहोला। यो आइपिओ यो पुस महिनामा खुल्नेछ र यो आइपिओ चाहिँ जम्मा 1,43,917 जनालाई 10 किताको दरले पर्ने भएको हुनाले तपाईँले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब त्यसो भए कुरा गरौँ यसको प्रति सेयर आम्दानी र यसको प्रति सेयर नेटवर्थ कति छ भनेर। यो साल्पा विकास ब्याङ्क लिमिटेडको प्रति सेयर आम्दानी आर्थिक वर्ष 80-81 को अडिट रिपोर्ट अनुसार 0.09 रहेको छ भने प्रति सेयर नेटवर्थ भनेको 101.20 रहेको छ। अब यो आइपिओ चाहिँ अहिले यो भिडियो तयार पार्दासम्म मिति त सार्वजनिक भइसकेको छैन, तर पहिलो चरणको निष्कासन भइसकेको हुनाले अब दोस्रो चरणको आइपिओ अर्थात् सर्वसाधारणको लागि चाहिँ यो पुस महिनामा नै खुल्ने देखिन्छ। जम्मा 14,39,179 किता खुल्नेछ। यो भनेको 1,43,917 जनालाई 10 किताको दरले पर्ने हुन्छ, अरू सबैको हात खाली हुन्छ। र यो आइपिओ चाहिँ 100 रुपियाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपियाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। त्यसै गरी अब आइपिओ खुल्न बाँकी रहेको अर्को कम्पनी भनेको सोलो हाइड्रो पावर लिमिटेड पनि हो। यो सोलो हाइड्रो पावर लिमिटेडको आइपिओ चाहिँ पहिलो चरणको निष्कासन सकिसकेको छ, अब सर्वसाधारणको लागि खुल्न बाँकी रहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 10 अर्ब रुपियाँ बराबरको 20% अर्थात् 2 अर्ब रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्य भएको 2 करोड किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 1 करोड किता चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरिसकेको छ भने त्यसैगरी 1 करोड किता सेयरको 10% अर्थात् 10 लाख किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरिसकेको छ। त्यसैगरी 5% अर्थात् 5 लाख किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ भने 3% अर्थात् 3 लाख किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याइसकेको छ। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गरिसकेपछि अब दोस्रो चरणमा यो कम्पनीले सर्वसाधारणको लागि जम्मा 82 लाख किता सेयर निष्कासन गर्नेछ। यो आइपिओको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यसले चाहिँ पहिलो चरणको निष्कासन गरिसकेको छ स्थानीयको लागि र वैदेशिकको लागि। अब दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ खुल्न बाँकी रहेको छ र यो आइपिओ पनि अब पुष महिनामा खुल्ने नै देखिन्छ। यसले चाहिँ सर्वसाधारणको लागि जम्मा 82 लाख किता आइपिओ निष्कासन गर्नेछ। त्यो भनेको चाहिँ 10 किताको दरले भाग लगाउने हो भने 8,20,000 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने देखिन्छ। र यसरी चाहिँ अब यो आइपिओ पनि खुल्न नै बाँकी रहेको छ, पुष महिनामा खुल्नेछ लगभग यो आइपिओ पनि। यो भिडियो तयार पार्दासम्म सर्वसाधारणको लागि कहिलेबाट आइपिओ खुल्छ भनेर मिति त आइसकेको छैन, तर पहिलो चरणको निष्कासन सकिसकेको हुनाले यो आइपिओ पनि पुष महिनामा खुल्ने देखिन्छ। यो कम्पनीले चाहिँ जम्मा 82 लाख किता आइपिओ सर्वसाधारणको लागि निष्कासन गर्नेछ। त्यो भनेको चाहिँ 10 किताको दरले भाग लगाउने हो भने 8,20,000 जनालाई यो आइपिओ पर्ने हुन्छ। अब कुरा गरौँ यसको प्रति सेयर नेटवर्थ र प्रति सेयर आम्दानी कति रहेको छ भनेर। आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ भनेको 100.21 रहेको छ भने प्रति सेयर आम्दानी 0.23 रहेको छ। र यसरी अब यो आइपिओ पनि पुष महिनामा खुल्ने देखिन्छ। सर्वसाधारणको लागि जम्मा 82 लाख किता खुल्नेछ। त्यो भनेको 10 किताको दरले बाँडफाँड हुँदा 8,20,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ भने यसको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपियाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब त्यसै गरी पुष महिनामा खुल्ने अर्को आइपिओ भनेको सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड पनि रहेको छ। यो कम्पनीले चाहिँ अब पहिलो चरणको आइपिओ निष्कासन गरिसकेको छैन, त्यसैले पुष महिनामा यसले पहिलो चरणको आइपिओ निष्कासन गर्नेछ। अर्थात् वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि यसले आइपिओ निष्कासन गर्नेछ यो पुष महिनामा। अब वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पुषको 9 गतेदेखि यो आइपिओ खुल्छ भने भर्ने समय पुषको 14 गतेसम्म रहनेछ र ढिलोमा चाहिँ 23 गतेसम्म रहनेछ। तर वैदेशिक रोजगारीमा पछिल्ला खुलेको आइपिओहरूमा छिटोको मितिमा नै आवेदन बढी पर्ने भएको हुनाले यसमा पनि छिटोको मितिमा नै आवेदन पर्न सक्ने सम्भावना धेरै रहेको छ। त्यसैले यसको आइपिओ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पुषको 9 गतेदेखि 14 गतेसम्म खुल्नेछ। यदि तपाईँहरू पनि वैदेशिक तर्फको आइपिओ भर्दै हुनुहुन्छ भने यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ पुषको 9 गतेदेखि 14 गतेसम्म खुल्दैछ। तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुन्छ। अब कति कति किता खुल्छ यहाँ जानकारी गराउँछु। त्यसैगरी आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि पनि पुषको 9 गतेदेखि खुल्दैछ। भर्ने समय पुषको 23 गतेसम्म रहनेछ छिटोमा। यदि 23 गतेसम्म पर्याप्त आवेदन परेन भने यसको भर्ने समय माघको 8 गतेसम्म हुनेछ। अब कति कति किता खुल्छ त एकपटक जानकारी गरौँ। यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 68,96,74,400 रुपैयाँ बराबरको 20% अर्थात् 13,79,350 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 10% अर्थात् 6,89,67,500 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्यको 6,89,675 किता सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरू, अब कुन कुन क्षेत्रका आयोजना प्रभावित भनेपछि नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकाको सम्पूर्ण वडावासी स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्नेछ। जम्मा 6,89,675 किता सेयर चाहिँ यो स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्दैछ। त्यसैगरी 10% अर्थात् 68,967 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गर्दैछ भने 13,793 किता सेयर कर्मचारीहरूको लागि छुट्याएको छ र 34,484 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गरिसकेपछि यसले दोस्रो चरणमा सर्वसाधारणको लागि जम्मा 5,72,431 किता सेयर निष्कासन गर्नेछ। अब पहिलो चरणको निष्कासन पहिला हुन्छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पुषको 9 गतेदेखि 14 गतेसम्म यो आइपिओ भर्ने समय रहेको छ भने स्थानीय बासिन्दाहरूको लागि भने पुषको 9 गतेदेखि पुषको 23 गतेसम्म आइपिओ भर्ने समय रहेको छ। यदि पुषको 23 गतेसम्म पर्याप्त आवेदन परेन भने माघको 8 गतेसम्म यो आइपिओ भर्ने समय रहनेछ।
यसरी चाहिँ यो आइपिओ अब पुसको 9 गतेदेखि खुल्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। स्थानीय बासिन्दाको लागि जम्मा 6,89,675 किता खुलेको छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 68,967 किता खुलेको छ। अब वैदेशिक तर्फको आइपिओ तपाईँले भर्ने गर्नुभएको छ भने यसमा तपाईँले 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 68,967 किता खुल्ने भएको हुनाले 10 किताको दरले बाँडफाँड हुँदा 6,896 जनालाई मात्रै 10 किताको दरले पर्ने हुन्छ। त्यसैले तपाईँले 10 किताको लागि यसमा आवेदन दिन सक्नुहुन्छ। त्यसैगरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गरिसकेपछि यसले दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। सर्वसाधारणको लागि चाहिँ जम्मा 5,72,431 किता खुल्नेछ। त्यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 57,243 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। यसको प्रति सेयर नेटवर्थ र प्रति सेयर आम्दानीको बारेमा जानकारी गराउनु पर्दा आर्थिक वर्ष 81-82 को अडिट रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ 94.77 रहेको छ भने प्रति सेयर आम्दानी -0.31 रहेको छ। र यसरी चाहिँ यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले अब पुसको 9 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्दैछ। त्यसैगरी अब आइपिओ खुल्न बाँकी रहेको अर्को कम्पनी भनेको भुजुङ हाइड्रो पावर लिमिटेड पनि हो। यो कम्पनीले पनि पहिलो चरणको निष्कासन गरिसकेको छैन। अब पुस महिनामा पहिलो चरणको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र स्थानीय बासिन्दाको लागि यसले आइपिओ निष्कासन गर्नेछ। यो आइपिओ चाहिँ पुसको 3 गतेदेखि खुल्नेछ, भर्ने समय 7 गतेसम्म रहनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि भने स्थानीय बासिन्दाहरूको लागि पुसको 3 गतेदेखि खुलेर भर्ने समय पुसको 17 गतेसम्म रहनेछ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब रुपैयाँको 20% अर्थात् 20 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10% अर्थात् 10 लाख किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासन गरेको छ। त्यो भनेको लमजुङ जिल्लाको कोलासोथार गाउँपालिकाको वडा नम्बर 4 प्रत्यक्ष प्रभावित क्षेत्रको लागि 60% अर्थात् 6 लाख किता र सोही गाउँपालिकाको वडा नम्बर 1 2 3 5 6 7 8 9 अप्रत्यक्ष प्रभावित क्षेत्रको लागि 40% अर्थात् 4 लाख किता सेयर यसरी निष्कासन गरेको छ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 1 लाख किता सेयर निष्कासन गरेको छ। त्यसैगरी 20,000 किता सेयर कर्मचारीहरूको लागि छुट्याएको छ भने 50,000 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ। यसरी पहिलो चरणको निष्कासन र बाँडफाँड गरिसकेपछि यसले दोस्रो चरणमा सर्वसाधारणको लागि जम्मा 8,30,000 किता आइपिओ निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो आइपिओ चाहिँ स्थानीय बासिन्दाको लागि 10 लाख किता खुल्दैछ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 1 लाख किता खुल्दैछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पुसको 3 गतेदेखि यो आइपिओ खुल्नेछ भने भर्ने समय पुसको 7 गतेसम्म रहेको छ। स्थानीय बासिन्दाको लागि पुसको 3 गतेदेखि आइपिओ खुलेर 17 गतेसम्म यो आइपिओ भर्ने समय रहेको छ। अब यहाँनिर सर्वसाधारणको लागि चाहिँ यो पहिलो चरणको निष्कासन गरेर यसको बाँडफाँड भइसकेपछि दोस्रो चरणमा खुल्नेछ। सर्वसाधारणको लागि जम्मा 8,30,000 किता आइपिओ खुल्नेछ। त्यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 83,000 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 1 लाख किता खुल्दैछ। त्यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 10,000 जनालाई यो आइपिओ पर्ने हुन्छ। त्यसैले तपाईँहरू पनि वैदेशिक तर्फको आइपिओ भर्ने गर्नुभएको छ भने 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब कुरा गरौँ यसको इपिएस र प्रति सेयर नेटवर्थ कति रहेको छ भनेर। आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ भनेको 90.04 रहेको छ भने प्रति सेयर आम्दानी भनेको -10.81 रहेको छ। र यसरी चाहिँ अब यो कम्पनीले पहिलो चरणमा पुसको 3 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। तपाईँहरू पनि वैदेशिक तर्फको भर्ने गर्नुभएको छ भने पुसको 3 गतेदेखि भर्न सक्नुहुन्छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 1 लाख किता निष्कासन गर्दैछ। स्थानीय बासिन्दाको लागि 10 लाख किता निष्कासन गर्दैछ। यो पहिलो चरणको निष्कासन गरिसकेपछि दोस्रो चरणमा यसले सर्वसाधारणको लागि 8,30,000 किता आइपिओ निष्कासन गर्नेछ। अब त्यसैगरी आइपिओ खुल्न बाँकी रहेको अर्को कम्पनी भनेको रिजलाइन इनर्जी लिमिटेड पनि हो। यो भिडियो तयार पार्दासम्म यसको चाहिँ यो विवरण पत्र यहाँनिर आइसकेको छैन, त्यसैले यहाँनिर यसको बारेमा जानकारी गराउन पाइएन। अब यो रिजलाइन इनर्जी लिमिटेडले पनि सम्भवतः यो पुस महिनामा आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ जम्मा 26,07,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। टोटल 26,07,000 किता आइपिओ यसले निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपियाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। सबैभन्दा पहिला यसले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गर्नेछ र यो रिजलाइन इनर्जी लिमिटेडले पनि अब यो पुष महिनामा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी अब यी आइपिओहरूसँगै एउटा एफपिओ पनि खुल्न बाँकी रहेको छ। विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि एफपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। यसले चाहिँ जम्मा 4,66,817 किता एफपिओ निष्कासन गर्नेछ। एफपिओ भनेपछि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको सेयर हो। यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि एफपिओ निष्कासन गर्नेछ। जम्मा 4,66,817 किता एफपिओ निष्कासन गर्न नै बाँकी रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अब यो पुष महिनामा कुन कुन कम्पनीले आइपिओ निष्कासन गर्नेछन्, कुन कम्पनीले वैदेशिकतर्फ, कुन कम्पनीले सर्वसाधारणतर्फ, कुन कम्पनीको आइपिओ भर्न कति रुपियाँ चाहिन्छ, कसले कति किता आइपिओ निष्कासन गर्दैछन्, भर्ने मिति कहिलेदेखि कहिलेसम्म रहेको छ, प्रत्येक कम्पनीहरूको नेटवर्थ र इपिएस के कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।